Hello and welcome back. बिटकोइनको price अब अहिले धेरै टाइमको मैले न्युज बनाएको थिएन, एउटा आज क्विक अपडेट दिइहालौँ भनेर। आज एउटा हिस्टोरिक डे पनि हो। अब यसले चाहिँ मार्केटले यसलाई अलिकति पोजिटिभ रूपमा लगेको देखिएको छैन। आज युएसमा चाहिँ प्रेसिडेन्ट ट्रम्पले एक्जिक्युटिभ अर्डर साइन गरेका छन्, जसमा चाहिँ उनले बिटकोइनलाई स्ट्राटेजिक रिजर्भको रूपमा राख्ने छ अब युएस गभर्मेन्टले, जसले गर्दा उनले भनेका थिए पहिला कि युएसलाई क्रिप्टो क्यापिटल बनाउने, यो टेकमा चाहिँ लिड गर्ने कन्ट्री बनाउने भन्ने कुरा गरेका थिए र सायद उनले त्यो भनेको हिसाबले नै काम पनि गरेका छन्। र उनको त्यो क्रिप्टो र एआई सेजार डेभिड स्याक्सले चाहिँ त्यो डकुमेन्ट पेस गरेका थिए र उनले साइन पनि गरेका थिए। तर यसले चाहिँ अलिकति मार्केटमा चाहिँ नेगेटिभ न्युज आएको छ। अब सामान्य रूपमा भन्नुपर्दा के भएको थियो भने मार्केटमा के एक्सपेक्टेसन गरिएको थियो भनेपछि यो स्ट्राटेजिक रिजर्भ डिक्लेयर हुने बित्तिकै अल्ट कोइनहरू पनि गभर्मेन्टले किन्नेछ, बिटकोइनहरू पनि किन्नेछ र धमाधम उसले स्टक पाइल गर्दै जानेछ भन्ने एक्सपेक्ट गरिएको थियो। तर ठ्याक्कै त्यसकोमा के भयो भने एउटा स्टार्टिङ पोइन्टको रूपमा लिन सकिन्छ यसलाई। उसले के भन्यो भने जुन युएस गभर्मेन्टले यो सिज गरेको बिटकोइनहरू हुन्छ, जस्तै सिल्क रोडबाट सिज गरेको थियो, यो बाइबिट कि कुन चाहिँ ह्याक भएकोबाट, के अरे ह्याकरबाट सिज गरेको थियो। अब यस्तो इलिगल्ली कसैले युज गरेको क्रिप्टोहरू चाहिँ गभर्मेन्टले भेटाएर सिज गरिराखेको छ भने त्यसलाई चाहिँ यो बिटकोइन स्ट्राटेजिक रिजर्भमा चाहिँ त्यो जम्मा गरेर राख्ने स्टार्ट गर्ने भनेको चाहिँ गभर्मेन्टले नबेच्ने। पहिला लास्ट इयर चाहिँ गभर्मेन्टसँग 2 लाख कतिवटा बिटकोइन थियो, त्यसको मध्येमा चाहिँ 9,000 10,000 कति बिटकोइन चाहिँ गभर्मेन्टले बेच्छु भनेको थियो र अलिअलि सानो सानो थुप्रोमा बेच्न पनि सुरु गरेको थियो, तर पछि ओभरअलमा चाहिँ बिकेन। तर त्यसले के दियो भने मार्केटलाई अलिकति नेगेटिभ सेन्टिमेन्ट दिएको थियो र गभर्मेन्टले जहिले पनि बेच्न सक्ने छ भन्ने एउटा फियर भइ नै राखेको थियो। तर यो कदमले चाहिँ अब के गर्छ भने अब गभर्मेन्टले जति पनि क्रिप्टोहरू बिटकोइन स्पेसल्ली चाहिँ उसले बेच्ने छैन भनेपछि लङ टर्म होल्ड गर्नेछ होइन। लङ टर्म होल्ड गर्ने भन्ने बित्तिकै मार्केटमा चाहिँ अब अलिकति बाइङ प्रेसर हुन्छ, किनभने अब डिमान्ड बढ्ने भयो, सप्लाई घट्ने भयो। र यो सँगसँगै चाहिँ अब फ्युचरमा उसले अहिले अल्ट कोइनको पनि मार्केट, अल्ट कोइनहरूको पनि स्ट्राटेजिक रिजर्भमा राख्ने कुरा थियो, जसमा चाहिँ युएस बेस्ड कोइनहरू भनिएको थियो, जसमा सोलाना, XRP या एडा भयो होइन, अब कार्डानो, अब यो थुप्रै अरू कोइनहरू पनि छ। तर यो मध्येमा चाहिँ कसैको पनि कुरा नआएको भएर मार्केट अलिकति फेरफुल भयो, अब यो किन किन्छु भन्ने चिज किनेन भन्ने छ। तर यो सबै कुरामा चाहिँ ध्यान दिनुपर्ने एउटा कुरा के छ भने यो कुराले चाहिँ अब टेक्निकल्ली युएस गभर्मेन्टले चाहिँ बिटकोइनलाई, क्रिप्टोलाई चाहिँ एउटा लिगलाइज गरेको जस्तो देखिन जान्छ र अब फ्युचरमा सायद क्रिप्टोमा कहिले पनि ब्यान लाग्ने छैन। यो एउटा एकदमै पोजिटिभ कुरा हो, म्यासिभ कुरा हो। र सेकेन्डमा चाहिँ यसले एउटा लिड गरेको छ वर्ल्डको अरू कन्ट्रीहरूलाई पनि, जसले गर्दा किन युएसले नै अब स्ट्राटेजिक रिजर्भको रूपमा सुरु गर्यो भनेपछि अरू कन्ट्रीहरूले पनि यसलाई अब के अरे आफ्नो रिजर्भको रूपमा राख्नेछन्। रिजर्भ भन्नाले चाहिँ जसरी अहिले हामी नेपालमा बुझ्छौँ कि गभर्मेन्टले युएस डलर या गोल्ड रिजर्भमा राखेको हुन्छ, त्यसरी नै अब बिटकोइन रिजर्भमा राख्ने भएको छ युएसले चाहिँ। सो एकदम बुलिस कुरा हो। र यो सँगसँगै चाहिँ अब भनौँ न अब यो उसले के पनि भनेका छन् भने ट्याक्स पेयरको पैसालाई, ट्याक्स पेयर मनीलाई चाहिँ असर नगर्ने गरेर ट्रेजरी डिपार्टमेन्ट या फाइनेन्स डिपार्टमेन्ट कसलाई चाहिँ find ways to buy bitcoin भनेर भनेका छन्, जसले गर्दा चाहिँ अब गभर्मेन्टसँग थुप्रै सोर्सेस अफ इन्कमहरू हुन्छ, जसले थुप्रै कुराहरू उनीहरूले पत्ता लगाउन सक्छ, जसले गर्दा चाहिँ ट्याक्स पेयरको पैसा युज नगरेर उसले किन्न सक्छ र एकुमुलेट गर्न सक्छ। त्यस्तो कुराहरू पनि आएको छ। सो अलिकति बिग पिक्चरमा हेरौँ, पोजिटिभ न्युज छ र मैले जस्ट यति अपडेट गर्नको लागि मात्र बनाएको छ। र प्राइस किन बढेन भन्नुपर्दा चाहिँ त्यही हो, गभर्मेन्टले अब किनेर जम्मा गर्छ भन्ने कुरा चाहिँ को साटो चाहिँ अहिले जति पनि उसले सिज गरेको छ इलिगल कामहरूबाट भएको बिटकोइनहरू, त्यसलाई चाहिँ स्ट्राटेजिक रिजर्भको रूपमा राख्ने भनेको छ। सो यो कुराले मात्रै हो। तर ओभरअल एकदम बुलिस न्युज हो यो। आज एउटा हिस्टोरिक डे भन्न सकिन्छ यदि क्रिप्टो तपाईँहरूले फलो गर्नुहुन्छ भने। र किप फलोइङ है, अब आफूले न्युज यसो फलो गर्नु, म टाइम टाइम यस्तो यस्तो सानो सानो न्युजहरू लिएर आइराख्नेछु। मिन टाइम आफूले पनि रिसर्च गर्नु होला। Thank you.